तपाईँहरूको आफ्नो आन्तरिक स्रोत आम्दानी आफैले बढाएर यो गाउँपालिका चलाउनु पर्ने स्थिति आएको खण्डमा यहाँका सम्भावित स्रोतहरू के के हुन्, यसलाई कसरी व्यवस्थित गर्ने तयारी हुनुहुन्छ अध्यक्षज्यू?
सम्भावित स्रोतहरू यस्तो छन्, जस्तै यहाँ ढुङ्गा छ, गिट्टी बालुवा छ, जडीबुटी छ, हाइड्रो पावर छ, पर्यटक क्षेत्र छ। यसमा हामीले जस्तै यो गिट्टी बालुवाको छ, यसको आइएको डकुमेन्ट अस्ति भर्खर आइसक्यो। अब हामीले यसको सूचना निकालेका छौँ टेन्डरको। त्यहाँनिर जडीबुटीको पनि आइए गराएको छौँ र यहाँको हाइड्रो पावरको पनि हामीले केही मिल्न सक्ने जस्तो हामीले यहाँ के छ हाम्रो यसको प्रविधि, हाम्रो कार्यविधि हेर्नुपर्छ। कार्यविधिमा के छ हाम्रो यहाँ हाइड्रो हब त नौमूले भयो, तर हाइड्रो बनिसकेपछि हाम्रो नौमूले गाउँपालिका स्थानीय सरकारलाई के त राजस्व भनेर हामीले मैले एउटा माथि मन्त्रालयमा कुरा गरेको थिएँ।
अब के हुन्छ त तपाईँहरूले
कुरा गर्दाखेरि यसको जस्तो यसको कर हुन्छ माथि
स्थानीय स्रोत साधनको पहिलो अधिकार स्थानीय तहलाई भन्ने भनेको छ, तर तपाईँहरू स्थानीय सरकारको प्रमुख उपप्रमुख यहाँ हुनुहुन्छ, तपाईँहरूले त्यो बारेमा चाहिँ अहिलेसम्म के हुन्छ त?
हो भनेछ हो। यसको पहल मैले अहिले भन्छु कि माथि मन्त्रालयको कुरा गर्दा जस्तो 100%मा 50% केन्द्र सरकार, 25% प्रदेश सरकार र 25% जहाँ यो ऊ छ बनिरहेछ त्यो ठाउँमा आउँछ यसरी भन्ने छ, तर यो आएको छैन अहिलेसम्म।
केन्द्र सरकारले लियो भने हजुर जिल्ला बनिरहेछ, विकास बनिरहेछ, तर तपाईँहरूले त्यो थाहा मात्रै पाउनुभयो, ल्याउने प्रक्रिया सुरु गर्नु भएको छैन।
त्यो भएको छैन, त्यो भएको छैन। एउटा हामीले जिम्मेवारी मान्छेलाई सोद्धा यसरी आउँछ भन्ने हो, नत्र हामीले यहाँको हाइड्रोलाई कुनै कर उठाएको छैनौँ, के छैन, तर यसको प्रक्रियामा हामी जान्छौँ अब।
जस्तो म हाइड्रो पनि यही स्थानीय सरकारमा बनाएको छ भनेपछि त त्यसले यहाँको स्थानीय सरकारलाई त कति मात्रामा हुन्छ, कानुन अनुसारको रोयल्टी त तिर्नुपर्छ होला।
जस्तै म के भन्छु भन्दा हाइड्रो पावरका मापदण्डहरू पनि धेरै छन्। यो मापदण्डमा मलाई पनि थाहा छ धेरै कुरा, कतिपय कुराहरू। जस्तै जग्गा खरिद भए, हाइड्रो पावर जग्गा खरिद गर्यो, जग्गा खरिद गर्दाखेरि तपाईँको आबादी जो जसका जग्गा छन् त्यसलाई पेमेन्ट गरी गर्यो, तर जो सरकारी र सामुदायिक बन्छ नि त्यो त पेमेन्ट गरेन, त्यो त गाउँपालिका सरकारभित्रको जग्गा हो।
हो। गाउँ सरकारभित्र
त्यो जग्गा अब कसै व्यक्तिको नापीमा भएर आबादी हुन्थ्यो भने उसले पैसा तिर्नु पर्थ्यो। त्यसै कारणले हामी पनि हाइड्रोसँग एकचोटि बसेर जो आबादीको त पेमेन्ट भयो जसरी भयो ठिक छ, तर जो सरकारी र जो सामुदायिक बन्छन् तीहरूको कुरामा हामी बसेर र हाम्रो यो प्रभावित क्षेत्र जहाँ छ त्यसको विषयमा के गर्ने, जो हाइड्रोको खनाइ त्यो ठुला मसिनको ढक्काले पृथ्वीमाथि पहिरो जान लाग्यो भनेका यो सबै पहाडहरू हो, त्यो एक ठाउँमा घर्किन सायद गाउँमै आउने सम्भावना छ। त्यो भएर यसको जटिल थोरै सोच्नुपर्ने छ। हामीले यहाँका जनताहरूलाई पीडित नपर्ने गरेर आखिर त्यस्तो भयो भने कहीँ ठाउँमा जग्गा खरिदै भए पनि तिनीलाई सेटलमेन्ट गर्नको लागि पनि हाइड्रो पावरसित हामी तत्काल बस्ने एउटा वातावरण बनाउनेछौँ।
हाइड्रोले सम्झौता अनुसारको काम पनि नगरेको भन्ने जनगुनासो पनि छ नि, यहाँहरूलाई जस्तो आएको छ।
छ। जस्तो हाइड्रो पावरले अब सोझा सादा जनता यहाँका जनचेतना कम भएकालाई अब आफूले जस्तै आफ्नो पल्टोमा आउँछ त्यो हिसाबले गरेको बुझिएछ हो, गरेको छैन।
जसरी आफूलाई फाइदा हुन्छ त्यसरी नै गरे, तर जनताको फाइदातिर गर्नुपर्ने हो नि खास कुरा।
अझ यो जस्तै दुवारीको हाइड्रो पावर बनिसक्यो, म के भन्न चाहन्छु भने हाइड्रो पावरलाई पनि धेरै भने तपाईँको सानो एउटा होटल एउटा घुम्ती गरेकोले एउटा साइनबोर्ड राखेको हुन्छ, यो फलाना होटल अथवा फलाना कपडा पसल, फलाना खुजुरा पसल भनेर एउटा साइनबोर्ड राखेको हुन्छ।
हजुर हो, राखा हुन्छ।
तर यत्रो यत्रो हाइड्रो पावर दुवारी बनिसक्यो, यो नेपाल सरकारको लगानी हो कि विदेश सरकारको लगानी हो कि व्यक्तिगत सरकारी व्यक्तिगत लगानी हो कि हो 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 हो
अनि सम्झौतामा के के कुरा उल्लेख थियो, जनतासँग यी कुरा सम्झौतामा उल्लेख थिए, यी केही कुरा पनि तपाईँहरूलाई थाहा छैन।
छैन। अनि कति मेगावाट हो यो, अनि यहाँको जो पीडित क्षेत्रमा कति पर्सेन्ट सेयर खुल्ला गर्ने, अनि यो कति लगानीमा यो हाइड्रो पावर बन्यो, यो गरेर एउटा साइनबोर्ड राख्ने कि नराख्ने, यी कुरामा भन्दा भन्दा पनि उहाँहरूले टेर्नु भएको छैन।
राख्नुपर्छ, जनतालाई जानकारी दिनु।
त्यस कारणले
अब तपाईँहरूले कार्यपालिकाबाट बैठक बसेर यस्ता विषयहरू चाहिँ टुङ्गाउन सक्नुहुन्छ।
हो जस्तै यो कोही बाहिरका मान्छे होला हाइड्रो पावर बनेको छ, एउटा साइनबोर्ड छैन, यो कति मेगावाट हो, कति बजेटमा बन्यो, अब नेपाल सरकारबाट बन्यो कि विदेशबाट बन्यो त्यो कुनै थाहा पाउनु पाएन, यहाँ हाइड्रो पावर मात्रै बन्यो
अब सूचनाको हक त अहिले संविधानले नै व्याख्या गरिसकेको छ, लागू गरिसकेको छ।
हो
अब भनेपछि गाउँपालिका सरकारले त सूचना पाएको छैन भने जनताले पाउने कुरा त अहिले।
पाएको छैन। त्यसै कारणले म यो हाइड्रो पावरलाई पनि के भन्छ, यहाँ हाम्रो स्रोत साधन त प्रयोग गर्ने, तर यहाँको जनतालाई के एउटा दिने, एउटा बोर्ड तास्न नसक्ने हाइड्रो पावरले अरू कसलाई के भन्ने हो।
अझ जो अब विकास निर्माणकै तपाईँले महत्त्वपूर्ण कुरा उठाइहाल्नुभयो।
हजुर
म अस्ति यो दुवारी खोलाको हाइड्रो पावरको मुहानमा पुगेको थिएँ।
हजुर हजुर
30% पानी त्यो मुहानबाट छोड्नुपर्ने सम्झौतामा उल्लेख हुन्छ, तर एक थोपा पानी पनि छैन।
सम्झौता उल्लेख छ, त्यहाँ एउटा झिँगा पनि बगाउने पानी छैन, सुक्खा छ।
मैले पनि हेरेको छु, हजुर एकदम सुक्खा छ।
हो
भनेपछि यसले त भोलि त्यहाँको पर्यावरणलाई अप्ठ्यारो पार्यो, त्यहाँको जैविक विविधतालाई समस्या गरायो, समग्र वातावरणीय।
हो हो त्योभन्दा तलतिर गाई बाख्रा भैँसीहरू जति गाईडिँगाहरू हिँड्छन् पानी खुवाउन पाउन्न।
हजुर हजुर पाउनु पर्यो, अहिले त छैन।
जस्तो एग्रिमेन्ट छ 30%मा छोड्ने एग्रिमेन्टले उहाँले किन छोड्नु भएको छैन? भोलि अब कसैले त्यहाँ मुद्दा हाल्नु उहाँलाई मुद्दा लाग्छ, त्यसको सत्य असत्य के हामीले पनि छुट्याउनुपर्छ। तर एग्रिमेन्ट गर्ने एउटा काम गर्ने गर्दा त्यो गलत छ।
अब मैले अर्को पनि प्रसङ्ग जोडिहालेँ, जस्तो अर्को सँगसँगै अर्को हाइड्रो पनि बन्दैछ होइन, तपाईँहरूकै ठाउँको कुरा गरेँ मैले, नौमुलेकै
द्वारी बनिसक्यो हो
नहुँदै
पादम खोला बन्दैछ।
हो
पादम खोलामा पदम खोला हाइड्रोमा भएको सम्झौताको बारेमा यहाँहरूलाई थाहा छ?
पदम खोला, पदम खोला
छैन। यो हामी जब चुनाव लड्नुभन्दा अगाडि कुरा हो यो जस्तै द्वारीको हाइड्रो पावर कसरी बन्यो भन्दा मैले एकदम देखेको क्या, वाच गरी हेरेको कुरामा तपाईँको सबै दलका हुन्थे, माओवादीका, एमालेका, काङ्ग्रेसका, राप्रपाका सबै।
त्यो छैन।
तर जो थितिरबितिर गरी गयो उसलाई ठक्क बुझिहालिदिने, चप्प पठाइदिने।
हो, एकदमै
फेरि अर्को थितिरबितिर गरी जान्छ, ए म फलाना दलको आएँ, काम गर्न बन्द गर्छु भन्छ, त्यहाँ फेरि ठक्क बुझिहाल्यो, बन्द गर्ने।
हो।
अहिले हामी यहाँको सरकार, स्थानीय सरकारसित चुप लगाएर बसेको छ, एउटा साइनबोर्डसम्म हालेको छैन भने चाहिँ यस विषयमा हामीले अलिक दह्रो रूपले हेर्छौँ स्थानीय सरकारले।
गरेका विकास गतिविधिहरूको अब सायद पहिलो चौमासीको सार्वजनिक सुनवाई पनि तपाईँहरू गर्नुहुन्छ, दोस्रो चौमासीको तपाईँले सार्वजनिक सुनवाई गर्नुहुन्छ, तेस्रो चौमासीको तिनवटा सार्वजनिक सुनवाई गर्नुपर्छ अनिवार्य भनेर एउटा लेखेको छ।
हो हो
1 करोडभन्दा माथितिरका जतिसुकै योजना आयोजनाहरू हुन् ती आयोजना के गरी बन्दैछन् भन्ने कुरा आम नागरिकलाई, त्यहाँका प्रभावित क्षेत्रका मान्छेलाई जानकारी गराउनुपर्छ भनेर कानुनमा स्पष्ट ऐनमा उल्लेख छ।
हो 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 कार्यविधिमा छ।
तर तपाईँहरूलाई सही थाहा छैन भनेपछि अब जनताले के बुझ्ने?
हो के बुझ्ने हो?
अब यसलाई कसरी लाँदा ठिक हुन्छ, तपाईँहरू कसरी लानुहुन्छ?
अब यसलाई मैले भनेको छु, अब जो हाइड्रो पावर जस्तै मैले भने द्वारी खोला बनिसक्यो, त्यहाँको एउटा बोर्ड पनि छैन, बिजुलीहरू गइसक्यो। अब यहाँको पनि पुरा हुने हुनेवाला छ, पाइपहरू आइरहेको छ ढुवाई ढुवाई। अर्को यो अप्पर लोरे भन्ने छ कि, अप्पर लोरे पनि आइ भइसक्यो, अब त्यहाँ जग्गा खोरेर सुरु छ। अनि जस्तै यो लोरे हाइड्रो छ, यो लोरे हाइड्रो पनि जो तिवारी थिए नि, तिवारीले ग्रुपले बेचिसकेको छ, अर्कोलाई अस्ति गाउँपालिका हामी त्यो सञ्चालन गर्छौँ है भन्ने एउटा चिठी पनि पठाएको छ। त्यही भएर यहाँ चारवटा हाइड्रो त पक्का पक्की बन्ने भयो।
तर तपाईँहरूले हो भनेपछि अब अध्यक्षज्यूलाई मैले भन्न खोजेको यत्रो ठुलो विकास बन्ला राम्रो कुरा हो, तर यहाँको जनताको आय स्तर वृद्धि नहुने तरिकाको कुरामा चाहिँ यहाँहरूले खबरदारी गर्नुपर्छ।
तर पक्का पक्की यहाँको जनताले हो हो हो
यो यहाँको स्थानीय सरकारको पहिलो अधिकार
हो मात्रै के भन्न चाहन्छु भने यहाँको स्रोत साधनमा उहाँहरूले प्रयोग गर्नुहुन्छ, तर यहाँको जनताको लागि कुनै हेर्नुभएको छैन। किनकि भोलि त उहाँहरूले अब एउटा उहाँहरूले एउटा व्यापारी हो, आउनुहुन्छ भगाभग।
हो।
अब यो द्वारीको जो बनिसक्यो नि सेकेन्ड सेकेन्डको पैसा चुहेछ उहाँहरूलाई, यो स्रोत त हाम्रो हो नि। तर यहाँको जनतालाई पनि उहाँहरूले मिल्नेसम्म दिन सक्नेसम्म उहाँहरूले गर्नु भएन भने यसको लागि हामी सरकार पक्षले पनि हामी उहाँहरूको लागि थोरै बुझ्छौँ, हामी त्यो कडा कदम हामी माग चाहन्छौँ भोलि होइन, किनकि उहाँहरूको लिखित छ, हजुरले भने जस्तै माथि मुहानमा त एउटा झिँगा बगाउने पानी छोड्नु भएको छैन, 30% हामी छोड्छौँ भने एग्रिमेन्ट छ, भोलि उहाँहरूलाई मुद्दा लाग्छ कि लाग्छ, त्यो कागज छ नि, डकुमेन्ट छ नि सब।
कडा कदम चाल्न चाहिँ बाध्य हुनुपर्छ। छैन, मैले आफैले गएर पनि हेरेँ,
यसरी यहाँका जनतालाई जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ भन्ने जो सोच छ उहाँहरूको, यो सरासर गलत छ।
त्यो चाहिँ सरासर गलत छ।
यसको विषयमा म ठुलो कदम चाल्छु, किनकि जनताले मलाई क्यानर गरेर पठाएको छ।
हजुर, तपाईँ यहाँको स्थानीय सरकार प्रमुख हो, उपाध्यक्षज्यू हुनुहुन्छ, तपाईँहरू यो यहाँका जनताले चुनेका सरकार प्रमुख उपप्रमुख हुनुहुन्छ भनेपछि तपाईँहरूले जनताका आवाजहरूलाई त मजाले
त्यो भएर हामी गाउँपालिका कार्यपालिकाले हो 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 हो
बुलक्नु पर्यो
बुलन्द गर्न तपाईँहरूको अधिकार छ।
हो हो
कानुन त यो विषय कसैले रोक्न पाउन्न।
अधिकार छ।
पाउनु पाउनु हो
उपाध्यक्ष, मैले यही प्रसङ्गमा अलिकति जोडेँ, अनुगमन समितिको संयोजक भन्ने बित्तिकै यहाँको दायरा त्यहाँसम्म पनि पुग्छ भन्नाले यो नौमूले गाउँपालिकाभरि बनेका कुनै गैर सरकारी संस्थाका कार्यक्रम हुन्, कुनै ठुला विकासी आयोजना हुन्, चाहे नेपाल सरकारको काठमाडौँको कार्यक्रम किन नहोस्, सबै योजनाहरूको अनुगमन गर्ने जिम्मेवारी पनि हुन्छ।
हो हो हो
यहाँहरूलाई कहीँ कतै यस्तो अनुगमनमा लिएका छन् त्यो हाइड्रो उत्पादनवालाहरूले?
अहिलेसम्म चाहिँ म आफ्नै गाउँपालिकाको मा भएको कार्यक्रममा म गएको छु र कुनै हाइड्रोले यस्तो आएर हेर्नु पर्यो ल उपाध्यक्ष भन्ने उहाँबाट केही जानकारी हामीलाई भएको छैन र उहाँहरूका गतिविधि हामीलाई केही थाहा छैन त्यस्तो।
भनेपछि अब गाउँपालिका सरकार प्रमुख उपप्रमुखलाई यो विषय थाहा हुन्न भने जनताहरूलाई त अन्याय परेको भन्ने
नै छैन छैन।
हो
एकदम
कुरा एउटा धेरै लुकाउनु पर्ने विषय छैन।
छोटै छ।
सूचनाको अलिकतै कमी नै भएको छ, एकदम सूचनाको अधिकार नै अब खोसिया जस्तो छ।
अन्तिममा छौँ। उपप्रमुख हुनुहुन्छ अहिले, उपाध्यक्ष जित्नु भएको छ, सबैको राजनीतिक एउटा अभिष्ट हुन्छ, तपाईँहरू राजनीतिक क्षेत्रमा लागिसक्नु भएको छ।
हो
अब यत्तिकै विश्राम लिने तपाईँहरूको सोच पक्कै पनि छैन होला, यहाँबाट तपाईँहरू बढ्ने नै सोचमा हुनुहुन्छ।
छैन। हजुर।
भनेपछि अब तपाईँहरू छोडेर जाने बेलामा र फेरि कतै चुनाव लड्दाखेरि जनतासँग 5 वर्षपछि मैले यो गरेँ है नौमूले गाउँपालिकाको लागि भनेर भन्ने कुरा के योजना बनाउनु भएको छ छोटोमा?
अब हामीले सरसर्ती हेर्दा विकासका कामहरू जुन छन् तिनलाई एकदम तीव्र गति अगाडि बढाउने र एकदम निष्पक्ष ढङ्गले काम गर्ने, अब एकदम स्वार्थ बिना हामी काम गर्ने, त्यस्तो अब कुनै त्यस्तो कसैको हामीलाई स्वार्थ पनि छैन होइन। आफ्नो अब जनताले हामीलाई जिताएर हामीलाई यो म्यान्डेटमा पठाइसकेपछि हामीले जनताको हितको लागि काम गर्ने, जसरी भए नि हामीले यो पक्ष ऊ पक्ष भन्ने होइन।
हामीले जनताले अब यो म्यान्डेटमा पठाइसकेपछि हामी सबै जनताको लागि हो काम गर्ने र जनता पनि हाम्रो लागि हो होइन। अब हामीले यो राजनीतिक दल ऊ राजनीतिक दल भनेर हामीले यस्तो भेदभाव नराखिकन कुनै राजनीतिक दलमा हामी त्यस्तो भेदभाव नराखेर हामी एउटा पार्टीबाट समाउनै पर्छ।
चुनाव जित्नुभन्दा अगाडि प्रतिस्पर्धाको लागि एउटा राजनीतिक दल समात्नै पर्छ, त्यो सृष्टिको नियम जस्तो भइसक्यो।
त्यो एउटा सृष्टिको नियम हो जुन
तर जितिसकेपछि त तपाईँहरू जनताको प्रतिनिधि हो,
चुनाव अवधिभरि हो होइन। त्यहाँपछि त हाम्रो सकियो, हामी त अब सबै जनताको पक्ष निष्पक्ष हामी जनताको काम गर्ने, एकदम पारदर्शितासँग काम गर्ने हो।
तपाईँहरू सबै जनताको प्रतिनिधि हो। जस नौमूले यस्तो भयो भनेर देखाउने केही छाप बनाएर अनि फेरि तपाईँ चाहिँ जनतासँग जानुहुन्छ।
अब आर्थिक हजुर बनाएर हामी जाने हो। अब यसरी गयौँ भने अब जनताले ठिक छ हामीलाई फेरि पनि तपाईँहरू गर्नुहोस् भने चाहिँ हामीलाई अब फुलमाला पहिराउनुहुन्छ। अब हामी अयोग्य भयो भने उहाँहरूले हामीलाई फुलमाला पहिराउनुहुन्न, जनताले मूल्याङ्कन गर्छन्।
जनताले नै मूल्याङ्कन गर्छ। अब जनता जनार्दन भन्ने पनि चलन छ राजनीतिमा।
त्यही त जनता नै अब सर्वहारा अब उसमा जनता नै हो नै सर्व के भन्छ नि, जनता नै चाह्यो भने ठुलो जनता हो होइन।
म अध्यक्षज्यू अब सबैभन्दा ठुलो ठुलो हजुर शक्ति जनता हो।
अब शक्ति नै जनता हो, हामी जनताभन्दा माथि छैनौँ।
हस्, जनताले यहाँलाई माया गरिराखुन्, आगामी 4 वर्ष पनि अझ मायासँगै बितोस्, यहाँको थप कार्यकाल शुभ होस्।
त्यही हजुर
म अध्यक्षज्यूलाई अब अन्तिममा 18 महिना कार्यकाल त व्यतीत गर्नुभयो, काम गर्दै गर्दा केही सारा गाह्राहरू पत्ता पनि लाग्दै आउनु भएको छ, अनि यसलाई कसरी निराकरण गर्नुपर्छ, कसरी पारदर्शी गर्नुपर्छ, सुशासनयुक्त गर्नुपर्छ भन्ने पनि गर्दै आउनु भएको छ। ट्याक्क 5 वर्षभित्र यो नौमूल्यलाई यस्तो बनाउँछु भन्ने के योजना बनाउनु भएको छ?
छ। जस्तै मैले अघि पनि भन्छु नि, जस्तै नौमूले टामे सडक पिच 8 वडामा हिउँदो बर्खा गाडी चलोस्। हामीले अरू कुरा छ मेरो, अझै भन्छु।
यति गर्नुभयो भने तपाईँले अन्त केही गर्नु पर्दैन जस्तो लाग्छ, यति मात्रै कुरा। हजुर।
हामीले के भन्दा त्यो डुबा उम्रिने बाटो खन्ने होइन, 4वटा घर छ रोड ल्याउनुहोस् भन्छ, हामीले खन्यौँ, त्यहाँ आइसकेपछि फेरि मर्मत सोर्ने भन्छ, त्यो जस्ताको तस्तै हुन्छ। हामीले त्यसको नाली जाली स्तर उन्नति त्यो गरेर दुईवटा जिपसम्म एउटा वडा कार्यालय दुईवटा हिउँडा बर्खा गाडी चल्यो भने र विद्युत वडाभरि विद्युत पुऱ्याउन सक्यौँ भने अब हेर्नुहोस् अहिले यहाँसम्म नौमुलेसम्म ल्याएर अहिले 8 वडातिर तयारी भएको छ, तयारी गरेको छु। अब यो अर्को यहाँसम्म ल्याइसकियो, अब तयारी 8 वडातिर लगाउने हो।
यहाँसम्म आइसक्यो मुख्य लाइन। हजुर।
त्यो लगाइसकेपछि मेरो कार्यकालमा 8 वडामा हिउँडा बर्खा चल्ने गाडी र नौमुले टामे सडक कालोपत्रे र विद्युतको कुरा छ, विद्युतलाई मैले 8 वडामा पुऱ्याउने। र अर्को कुरा अब शिक्षा क्षेत्रको कुरा रहे, शिक्षा क्षेत्रमा मैले 8 वडामा कम्प्युटर शिक्षा खोलिदिएछु, अस्ति भर्खरै कम्प्युटर शिक्षा खोलिएछ। र जो पहिला निजी स्रोतका भन्ने भनिन्थ्यो उहाँहरूलाई एउटा स्कुलको घेरबार, एउटा त्यहाँको फिल्ड खारेर तलब खुवाउने सिस्टम थियो, त्यसलाई पनि हामीले एउटा सिस्टम ढङ्ग पुऱ्याइदिएका छौँ शिक्षकहरूलाई पनि।
बाध्यता थियो।
अनि उहाँहरूको तलब पनि अहिले तलब वृद्धिमा केही मिलाइदिएका छौँ। र अब त्यसै शिक्षालाई पनि त्यहाँ अगाडि ल्याउने हो। जस्तै मात्र खाम बोल्ने जनजाति छ भने उहाँ दुईवटा भाषा पाठशाला छुट्याइदिएको छु मैले, उहाँ आफ्नो भाषालाई उ गर, जागरण गर। अब तलतिरतिर यो साइडमा अब मगर भाषा छ, फेरि मगर भाषालाई पनि दुईवटा यता खुलाइएको छ। यसै गरी जनजाति भएको बस्तीमा आफ्नो भाषाहरू पनि लोप नहोस् त्योमा पनि छुट्याएको छु, गरिदिएको छु। त्यही भएर अब यो शिक्षा क्षेत्रमा त्यो गरिएको छ भने स्वास्थ्य क्षेत्रमा पनि हजुरको यो सामाजिक स्वास्थ्य चौकीहरू जहाँ अब हाम्रो जहाँ टाढा भूगोलले नदिएको ठाउँमा, जस्तो बालुवाटार माथि काप्चे, यो टोलीको पर राइली, कालिकाको माथि भित्री खोला, त्यहाँ नयाँ स्वास्थ्य चौकीहरू मैले निर्माण गरिदिएको छु। किनकि त्यहाँ अब रुखबाटो लोट्छ, कोही कोही अपाङ्ग हुन्छ, कोही घाँस दाउरा काटेर लोट्छ, कोही गर्भवती छ भने त्यो समस्यालाई हल गर्नको निम्ति हामीले त्यो पनि स्वास्थ्य चौकीहरू पनि ठाउँ ठाउँमा क्लियर गरेका छौँ। र अब यो लगभग 2 वर्ष भएको, 3 वर्षसम्म मेरो अरू धेरै योजनाहरू छन्। जनताहरूलाई म जो बोल्छु त्योभन्दा बढी काम गर्ने हो, बढी बोल्ने कम काम गर्यो भने त्यो हुन्न। मैले काम गरिसके मात्रै पछि यो गरेँ भनेर बोल्ने हो।
अब यो यति भनिरहँदा चाहिँ
त्यसो मेरो यो डिजाइन भिजनहरू धेरै छ, भोलि जनताले प्रत्यक्ष देख्छ, भोलि योले फलाना यो गरो है, हो फलाना यो गरो है भन्ने ठिक हुन्छ, म यो गर्छु भन्ने गर्न नहुने म त्यो मध्येको परेन।
भन्नभन्दा पनि देखाएर चाहिँ अनि त्यसपछि जनतालाई भन्ने योजनामा हुनुहुन्छ। हजुर, राजनीतिक रूपमा यहाँहरूका सफल हुन्, यहाँहरूको योजना अझ सफल हुँदै जाओस्। नेपाल सरकारले योजना गरेका छ सुखी नेपाली समृद्ध नेपाल, त्यो अभियानमा यहाँहरू र हामी सँगसँगै अगाडि बढ्नु जरुरी छ। यसको लागि यहाँहरूका थप प्रगतिका कामना गर्दै आजको बहस यहीँ सकिएको घोषणा गर्छु। नमस्कार।
नमस्कार, धन्यवाद।